अब तपाईले पढिसक्नु भएको छ डिस्टेन्स निकाल्नका लागि distance between two point, distance between two point चाहिँ यसो टिप्दै जानु होला, त्यहाँ छ भनेर छोड्ने होइन। Distance between two point, between two points are के छ भन्दा two points PXY, two point PX1 Y1 and Q X2 Y2 भयो भने यसको डिस्टेन्स अफ PQ, PQ को डिस्टेन्स चाहिँ के हुन्छ भन्दा root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। जस्तै यो एउटा P होला, यो P होला, यो Q होला। यसको लेन्थ कति छ, यसको लेन्थ कति छ भनेर हामीले मेजर गर्नका लागि चाहिँ तपाईले के गर्नुपर्छ भन्दा यो फर्मुला लगाउनुपर्छ फर्स्टको एमा। अब बीमा, बी नम्बरमा तपाईले इन्टर्नल र एक्सटर्नल त पढिसक्नु भएको छ। Internal section formula, internal section point, उतापट्टि चाहिँ इन्टर्नल सेक्सन भेक्टर थियो, यहाँ चाहिँ इन्टर्नल सेक्सन पोइन्ट। जस्तै यहाँ यसको लागि फिगर त्यही नै हो, भोलि यो तेर्सो नआएर ठाडो आउन सक्छ, ठाडो नआएर तेर्सो आउन सक्छ, यस्तो पनि आउन सक्छ। भोलि एउटा लाइन नै m is to an, यो m यो एन रेसियोमा डिभाइड गर्यो, यो ए भनेको x1 y1, be भनेको x2 y2, यस्तो भयो भने यो चाहिँ m is to an भयो भने तपाईको यो सेक्सन हुने यो पोइन्टलाई एबी को बिचमा भएको यो पोइन्ट, जस्तै यो पी भन्ने पोइन्ट xy भन्ने चाहिँ के हुन्छ भन्दा पी xy भन्ने is a section point of the line AB which finding by mx2 plus n x1 by m1 plus m2। यही थियो हैन। माथिको रेसियो, अगाडिको रेसियो पछाडिको भेक्टर, भेक्टरमा पर्दाखेरि के थियो, अगाडिको रेसियो पछाडिको भेक्टर अनि पछाडिको रेसियो अगाडिको भेक्टर थियो, एमएन भयो भने। अब त्यसपछि भेक्टरमा त एउटै मात्र हुन्छ, यहाँ चाहिँ अब वाइको लागि पनि त्यही, अगाडिको रेसियो पछाडिको भेक्टर पछाडिको भ्यालु प्लस पछाडिको रेसियो अगाडिको value by m1 plus m2, m1 plus n, यहाँ पनि n है, m1 के हो ल m1 plus n, यसमा n। यो चाहिँ कस्तो बेला इन्टर्नल्ली, एक्सटर्नल्ली भनेको बेला यहाँ माइनस हुन्छ है, एक्सटर्नल्ली भनेको बेला माइनस हुन्छ। लेख्नुभयो फर्मुला चाहिँ सट्ट पढ्नुभयो भने नि हिसाब केही छैन, ओपिटी म्याथमा त्यसै नम्बर आउँछ। ल अर्को, त्यसपछि पेज प्लस गरेँ। ल सीमा एक्सटर्नली भनेको बेलामा तपाईँले external section formula, external section point, यो चाहिँ कस्तो हो भने एक्सटर्नल भनेको चाहिँ जस्तै यो एउटा point P x1 y1, यहाँ एउटा सेक्सन हुन्छ एम, अर्को पुरा चाहिँ एन, यो पुरा चाहिँ के भयो, यो पुरा चाहिँ एन भयो भने अथवा यो M2 भयो भने यो चाहिँ क्यू होला x2 y2। अब सुन्नु, यसको त सेक्सन इन्टरनल से एक्सटर्नल भनेपछि माइनस हुन्छ, त्यसो भने के हुन्छ M1 x2 minus M2 x1 by एकछिन ल, के हुनु पर्यो भने यहाँ अलिकति सोच्नुपर्छ ल। यहाँ ठुलो चाहिँ अगाडि राख्नु, ठुलोसँग कन्सर्न राख्छ। ठुलो चाहिँ M2 भनेपछि M2सँग यो त पछाडिको हो, अहिले हाम्रो यो पछाडिको भइसक्यो के हुने भयो भन्दा M1 is to M2 भनेर यसरी internally section formula from M1 is to M2 भनेपछि M2 x1 minus M1 x2 by M2 minus M1। यो फर्मुला अब कसरी एज्युम गरेछ भन्ने चाहिँ डिपेन्ड हुन्छ। M2 y1 minus M1 y2 by M2 minus M1। यो अगाडिको दियो भने यो माइनस यो हुन्छ। अब तपाईँले लेख्दाखेरि चाहिँ यो विचार गर्नु पर्यो है। ल अब थर्डमा यो त तपाईँले गरिहाल्नुहुन्छ, इन्टरनल र एक्सटर्नलको थ्योरमको अलिकति फर्मुला चाहिँ हेर्नु होला, प्र्याक्टिस पनि गर्नु होला। अब अर्को रेसियो निकाल्ने बेला, यही रेसियो निकाल्ने बेलामा चाहिँ तपाईँले दुइटै M1 र M2 निकालेर भ्यालु निकाल्न पाइ सकिँदैन। इफ हामीले चाहिँ त्यसको section ratio internal or external section ratio भन्यो भने सेक्सन रेसियो निकाल्ने बेला चाहिँ जहिले पनि सेक्सन रेसियो निकाल्नु छ भने सेक्सन रेसियोका लागि चाहिँ सेक्सन रेसियो चाहिँ एम is to एनको ठाउँमा के मान्ने भने के is to 1 मान्नुपर्छ। ल के is to 1 मानेर हामीले गर्नुपर्ने हुन्छ। एम र एन दुईवटा मान्दाखेरि दुईवटाबाट भ्यालु एक्जिस्ट गर्दैन, त्यो भएर यसलाई रेसियो निकाल्नुपर्ने सिचुएसनमा, कस्तो सिचुएसनमा रे इफ हामीले रेसियो सेक्सन रेसियो चाहिँ निकाल्नु पर्यो, in which ratio does the above line section by internally or externally at the point of this भन्यो भने त्यति बेला M1 र M2 निकाल्नु बेलामा M1 अथवा M2 निकाल्नु पऱ्यो भने त्यसको लागि चाहिँ के is to 1 ratio मान्ने, अरू अरू ठाउँमा त्यो परेन। अब यस पछाडिको एउटा कुरा स्लोपको कुरा आए। Slope, condition of slope, slope SLOP, slope of straight line, STRAIGHT straight line. ल पहिलो कुरा स्लोप भनेको के हो? स्लोप भनेको के हो ल भन्नु त? Slope is an angle, slope is an angle, angle of the straight line, angle of the straight line, STRAIGHT straight line with the x-axis, with the x-axis. X-axis सँग बनाएको त्यो एंगललाई हामी स्लोप भन्छौँ। त्यो एंगल is called slope. याद गर्नु है, मैले पहिला पनि भनेको थिएँ, आज लेखेँ। An angle of a straight line, त्यो त्यस्तो एउटा एंगल हो जसले जुन एक्स एक्सिससँग बनेको हुन्छ फ्रम the straight line. एउटा स्ट्रेट लाइनले, जस्तै यहाँ हेर्नु त, यो एउटा यस्तो छ, एउटा लाइन यसरी गयो ल, यो एउटा लाइन भयो, यो एउटा लाइनले यहाँ बनाएको यो एङ्गललाई हामी के भन्छौँ? जस्तै यहाँ बिटा मान्यो भने बिटा इक्वल टु के हुन्छ भन्दा स्लोप भनेको याम, स्लोपलाई हामीले के भन्छौँ भन्दा slope m equal to tan beta हुने भयो। बिटा भयो भने यो अल्फा भयो भने के हुन्छ ल भन्नुहोस् त निकेश, निकेश बोल त।
Hello Lija,
Yes sir. Yes sir.
ल भन्नु त, यहाँ अल्फा भयो भने के हुन्छ? अब निकेशले यो कुरा थाहा नपाएर त्यो क्वेसन बिगारेको हो, नत्र अरू क्वेसन हो त्यो।
मैले
ल यहाँ सुन्नु, एउटा स्क्वायरले, एउटा स्क्वायर छ, निकेशले सोधेको क्वेसन यस्तो छ, एउटा स्क्वायरको डायगोनल दिएको छ, डायगोनलमा पर्ने एउटा पोइन्ट पी पनि दिएको छ 2, 3, होइन? कति हो? यही हो
4 comma -1।
2, -1। यो पोइन्ट पनि दिएको छ, यो इक्वेसन पनि दिएको छ, यो इक्वेसन कति दिएको छ?
2 comma 3 होइन सर, 4 comma -1 हो।
ल ठिक छ, त्यो अहिले पनि मात्र इक्जाम्पल लिएँ, त्यो हामी गरौँला पछि, त्यसमा अहिले नजाउँ, म अहिले कन्सेप्टमा छु। ल भनेपछि स्लोप भनेको के रहेछ भने an angle of the straight line with the x axis, x एक्सिससँग बनाएको त्यो एङ्गललाई हामी के भन्छौँ भन्दा स्लोप भन्छौँ। स्लोप निकाल्ने फर्मुला हुन्छ m equal to tan theta भनेर कति पढियो, एउटा फर्मुला यो भयो स्लोपको। अब यति लेख्नु त, m equal to tan theta भनेर पढियो। यहाँ थिटा भयो भने के हुँदो रहेछ? ट्यान थिटा हुँदो रहेछ। बिटा भयो भने के हुँदो रहेछ? ट्यान बिटा हुँदो रहेछ। के मानिन्छ त्यसको आधारमा हुने भयो। अब सुन्नु, अब यहाँसम्म भयो। अब अर्को इक्जाममा यो कन्सेप्टहरू छिर्ने भएर मैले तपाईँलाई कन्सेप्टको कुरा गराउँदैछु। अर्कोमा एउटा दोस्रो नम्बरको स्लोप निकाल्ने फर्मुला। स्लोप भनेको जस्तै यो एउटा स्लोप त एक्स एक्सिससँग कन्सर्न राख्छ, जस्तै एउटा पोइन्ट यो भयो, यो x1 y1, यो x2 y2, यसले यो यहाँ कति डिग्रीको एङ्गल बनाएर काटिन्छ भन्ने आधारमा यो थिटा निकाल्नका लागि याम भनेको निकाल्नका लागि याम भनेको कति हुँदो रहेछ भन्दा y2 minus y1 by x2 minus x1 गरेर निकालिन्छ भनेर हामीले पढिसक्यौँ। स्लोप निकाल्ने फर्मुला 2 पोइन्टको है, यो पनि पढेको छ, ठिक छ, भयो। ल अब त्यसपछि अर्को एउटा थर्डमा SLOP, slope of the straight line, slope of the straight line, STRAIGHT straight line, y बराबर के straight line, slope of the standard form of straight line, slope of the standard form of STRAIGHT straight line, y equal to के हुन्छ अरे mx plus c। यसमा यहाँ के हो अरे m भनेको योसँग कम्पेयर गरेर पनि हामीले m निकाल्न सक्छौँ नि। यो फर्ममा राखियो भने यहाँ चाहिँ के हुन्छ भन्दा m is the slope of the straight line, straight line. त्यसैले हामी m equal to यसमा के लेख्छौँ भन्दा प्रायः जसो tan theta लेख्छौँ। m नै हाम्रो के हो? tan theta हो। यसबाट यो एङ्गलमा कम्पेयर गरेर यसको एङ्गल कति हुन्छ भनेर सोध्यो भने tan theta भन्ने हुन्छ। यहाँसम्म भयो होला, ठिक छ। स्ट्यान्डर्ड फर्म भनेको भोलि write the standard form of straight line भनेर सोध्यो भने यो लेखिदिनु पर्यो है। m चाहिँ स्लोप अफ स्ट्रेट लाइन हो भने c is the y intercept, के अरे c is the y intercept चाहिँ y intercept हो of the line. C चाहिँ y intercept हो। तपाईँ हामीले यसरी पढेको थियो, यो चाहिँ सी हो अनि यो पुरा y, यो pxy हो हैन, यो x भयो। त्यसो भने यति मात्र चाहिँ के हुन्छ, y minus C हुन्छ। अनि tan थीटाको फर्मुला लगाएर, tan theta भनेको y minus c p by b को फर्मुला लगाएर y minus c गरेर प्रुभ गरेको थियो थ्योरम, याद छ कि छैन? ओके, धेरै यसमा डिस्कस गराइन। अब यो फर्मुला हामीले कति नम्बरको फर्मुला पढाएँ मैले? यो एउटा यो पढाएँ, दोस्रो यो पढाएँ 2 नम्बरमा, अब 3 नम्बरमा, 2 नम्बरमा अघिल्लो पढाएँ, यो 3 नम्बरमा। अब 4 नम्बरको, 4 नम्बरमा स्लोप कसरी निकाल्ने? 4 नम्बरको स्लोप निकाल्ने अर्को पनि फर्मुला हुन्छ, जस्तै x by a plus y by b equal to -1। यस्तो भयो भने यस्तोमा के गरिन्छ भने slope of this equation m1 equal to minus coefficient of x by coefficient of y। यो फर्मुलाबाट पनि हामीले गर्न सक्छौँ है। त्यसो भने यसमा के हुन्छ ल भन त, m equal to -1 by a whole by 1 by b। त्यसो भने कति हुने भयो, यो b माथि गयो, माइनस b by a हुँदो रहेछ। यसको स्लोप चाहिँ माइनस b by ए हुँदो रहेछ। यो पढ्नु परेन, यो तरिका मात्र हो, तपाईँले पढ्नु पर्ने यो है। अब यस्तै गरी अर्को पनि अरू अरू अरूबाट पनि हामीले स्लोप निकाल्न सकिन्छ। जनरली यी कुराहरूलाई याद गर्नु पर्यो। अब हाम्रो कोर्स यहाँबाट सुरु हुन्छ। कक्षा 10 मा सबैभन्दा बढी जोड गरेर राखेको चाहिँ कन्टेन्ट चाहिँ विषयवस्तु चाहिँ के हो भने युनिट 1, युनिट यसको कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट ज्योमेट्रीमा युनिट 5 को 5.2 मा युनिट तिनवटा युनिट छ, तिनवटा भन्दा पनि चारवटा, एउटा स्ट्रेट लाइन, एउटा STRAIGHT straight line, अर्को बीमा होमोजिनियस इक्वेसन, अर्को सीमा कोनिक सेक्सन भनेछ, अर्को डीमा पढ्नुपर्छ। डीको लागि यसलाई यहाँ मिल्छ भने ब्याक गरेर साइडमा हटाउँ। कोनिक सेक्सन, त्यसपछि सर्कल। अब यसको म समराइज गर्न खोज्दैछु, ध्यान दिनु होला। यसमा दुईटा इक्वेसन जस्तै y equal to m1x plus c, अर्को y equal to m2x plus c भयो भने दुईवटा इक्वेसनमा दुईटा इक्वेसनले बनाउने एङ्गल दुईटा स्ट्रेट लाइन हो। दुईटा स्ट्रेट लाइन एउटा यो भयो, एउटा यस्तो भयो भने यसले बनाउने एङ्गल दुईटा हुन्छ, एउटा यो र यो भर्टिकली अपोजिट, अर्को यो हुन्छ। त्यही भएर यसको लागि चाहिँ हामीले पढ्ने फर्मुला भनेको एउटा angle between them tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into m2 भनेर पढेको थियो है। यसमा पढेको यही हो। यसैको आधारमा यसमा प्यारलल हुँदा एउटा हुन्छ प्यारलल, प्यारलेल प्यारलेल, अर्को के प्यारलल, प्यारलल हुँदाखेरि m1 equal to m2, दुईटाको रेसियो इक्वल हुन्छ। पर्पेन्डिकुलर हुँदा के हुन्छ बोल्नु त, बोल्नु त बोल्नु,
M1 into M2 equals to -1.
m1 into m2 equal to -1। यति हो। यो फर्स्ट युनिटमा पढ्ने यति नै हो। अरू अरू अब त्यहाँ अरू छिर्ने कुरा त छिरिहाल्छ, यही भित्रबाट क्वेसन स्योर आउँछ। सर्ट क्वेसन एउटा यहीँ भित्रबाट आउँछ, यो लङ क्वेसन पनि यही भित्रको कन्सेप्टलाई युज गर्ने खालको आउँछ। अहिले निकेशले सोधेको पनि यही भित्रको कुरा हो। अब होमोजिनियस इक्वेसनमा पनि होमोजिनियस इक्वेसनको डिफिनेसन भनेको each terms having a degree 2, having degree 2, प्रत्येक टर्मसँग डिग्री 2 भएको त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ? होमोजिनियस इक्वेसन भन्छौँ। जस्तै तपाईँको ax square plus 2hxy plus by square, यसमा यसको पनि डिग्री 2 छ, एक्स र 1 को 1 र 1ले यो पनि 2 भयो, यो पनि 2 भयो। त्यसैले यसको सबै टर्मसँग डिग्री 2 भएकोले यो होमोजिनियस इक्वेसन हो भनेर हामीले क्लेम गर्छौँ। अब यसमा यसको पनि पहिला एङ्गल पढौँ। होमोजिनियस इक्वेसनले दुईटा लाइन एक्जिस्ट गर्छ, दुईटा लाइन भनेको पेयर अफ लाइन एक्जिस्ट गर्छ। यसले के गर्छ अरे? Exist two homogeneous two pair of line, a pair of line भनौँ न, a pair of line exist गर्छ। एउटा पेयर अफ लाइन एक्जिस्ट गर्छ, passing through the any point भन्छ। त्यसो भने एउटा पेयर अफ लाइन एक्जिस्ट गर्छ भनेपछि यसको त दुईटा इक्वेसन हुने भयो। यसको फ्याक्टराइज गरेर हुन्छ कि ax square minus bx plus सीको फर्म अथवा x equal to minus b plus minus root under b square minus 4ac फर्ममा राखेर हुन्छ कि दुईटा लाइन आउँछ। यहाँ दुईटा लाइन कस्तो आउँछ भन्दा ax plus by plus c जस्तो अथवा वाइ बराबर mx plus c जस्तो कुनै दुईटा इक्वेसनहरू आउँछ। यसले एउटा पेयर अफ लाइन एक्जिस्ट गर्छ अनि यसको एङ्गल हुन्छ। यसको पेयर अफ लाइन निकाल्ने एउटा पेयर अफ लाइनसँग सम्बन्धित हुन्छ, अर्को चाहिँ त्यो दुईटा पेयर अफ लाइनको एङ्गल हुन्छ, पेयर अफ लाइनको एङ्गल हुन्छ। त्यो एङ्गल निकाल्ने फर्मुला चाहिँ धेरैले बिगाइरहेछ है। यो फर्मुला लगाइरहेछ, यो युनिटको हिसाब क्वेसन यहाँबाट सोधिरहेछ, फर्मुला यो युनिटबाट लगाइरहेछ। त्यस्तो नगर्ने। यसको फर्मुला हामीले छुट्टै पढाएको छ, tan theta equal to 2 root under h square minus ab by a plus b। यो फर्मुला यहाँ प्लस माइनस राखेर यो दुईटा यो युनिटको क्वेसन सोधिरहँदाखेरि पेयर अफ लाइनको इक्वेसन सोधिरहँदाखेरि फर्मुला यही युनिटबाट लाउने, यताबाट लाएर पनि मिल्न त मिल्छ कि, तर क्वेसनले खोजेको चाहिँ यहीँको हो। एउटा युनिटको क्वेसन सोधेको छ, पछाडि गएर एङ्गल बिट्विन देम भन्यो भने एङ्गल बिट्विन देम पनि त्यही हो। यसबाट के हुन्छ भने 2h square minus ab a plus minus a plus b formula लाउने। यसको पनि दुईटा कन्डिसन हुन्छ। प्यारलल कन्डिसनलाई हामीले यहाँ चाहिँ के भन्छौँ अरे, प्यारलललाई के भन्छ अरे यहाँ भन्नु त? प्यारललको अर्को शब्द के हो अरे भन्नु त? ल यहाँ एउटा कुरा, यहाँ why intercept भन्ने त तपाईँले बुझिहाल्नुभयो। Why intercept भनेको सी हो, why intercept भनेको सी हो, अनि एक्स इन्टरसेप्ट भनेको एम हो। एक्स इन्टरसेप्ट भनेको चाहिँ के हो? एम हो। ल यो कुरा पनि यहाँ भने। ल वाइ इन्टरसेप्ट भनेको चाहिँ के रहेछ? सी रहेछ। एक्स इन्टरसेप्ट भनेको चाहिँ एम रहेछ। त्यसो हो भने यसको अर्को के भन्छ? कोइन्सिडेन्ट भन्यो भनेको थिएँ मैले, थाहा छ? प्यारलललाई अर्को के पनि भन्छ अरे? प्यारललको अर्को शब्द के हो अरे भन्नुहोस् त? प्यारललको
Coincident.
एकमाथि अर्को ओभरल्याप हुनेलाई हामी के भन्छौँ? Condition of parallel of coincident, COIN coincident. ल, प्यारलल हुँदाखेरि एङ्गल कति डिग्री हुन्छ अरे? प्यारलल हुँदाखेरि भेक्टरमा पनि यहाँ पनि एउटै हो। प्यारलल हुँदाखेरि कति डिग्रीको एङ्गल बन्छ भन्नुहोस् त?
0.
कोइन्सिडेन्ट हुँदा पनि कोइन्सिडेन्ट भन्नु प्यारलल भन्नु एउटै हो। प्यारलल हुँदाखेरि यहाँ पनि के हुन्छ? जिरो हुन्छ। त्यसो भने ट्यान जिरोको भ्यालु राख्ने हो भने यसमा प्यारलल हुने कन्डिसन भनेको के हो? H square equal to AB. यो प्यारलल कोइन्सिडेन्ट, नेपालीमा सम्पादी भन्छ है, सम्पादी भन्छ। यो प्यारलल हुने कन्डिसन यही हो। त्यसो हो भने दुईवटा इक्वेसनमा एच स्क्वायर बराबर एबी हुन्छ भने त्यो दुईवटा भेक्टर प्यारलल के अरे दुईवटा इक्वेसनहरू प्यारलल हुन्छ, अथवा होमोजिनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू प्यारलल छ कि छैन भनेर टेस्ट गर्नलाई पहिला इक्वेसन निकालिरहनु पर्दैन, इक्वेसन निकालिरहनु पर्दैन, सिधै कम्पेयर गर्ने, कम्पेयर गरेर ए एच र बीको भ्यालु निकाल्ने अनि त्यो कन्डिसन सेटिस्फाई गर्यो भने त्यो होमोजिनियस इक्वेसनले एक्जिस्ट गर्ने दुईवटा लाइनहरू चाहिँ के हुन्छन्? आपसमा प्यारलल हुन्छन् भनेर क्लेम गर्न पाइन्छ। यही कुरा भेक्टरमा के थियो? भेक्टरमा के थियो भन्नु त? प्यारलल हुनलाई भेक्टरमा यस्तो थियो, याद छ? भेक्टरमा यही कुरा प्यारलल हुनलाई के गर्नु पर्थ्यो? Vector A dot vector B equal to magnitude of vector A into magnitude of vector B हुनु पर्थ्यो प्यारलल हुनलाई, किनकि cos theta equal to 0 राखिन्थ्यो नि त, के होइन? बोल्नु त आधा छ, हेर्नु त, यही कुरा भेक्टरमा के थियो? यस्तो थियो। अनि यही कुरा यहाँ पेयर अफ अगाडिको लाइनमा के हुन्छ? M1 into M2 equal to -1 हुन्छ। यहाँ एच स्क्वायर के अरे M1 equal to M2 हुन्छ। यही कुरा भेक्टरमा यस्तो हुन्छ। त्यसो भनेपछि यो पर्पेन्डिकुलर हुँदाखेरि यहाँ के थियो? Vector A dot vector B equal to के थियो? 0 थियो भेक्टरमा। एक ठाउँमा पढेको कुरा अर्को ठाउँमा त्यसलाई जोड्दाखेरि मिल्छ, धेरै कुराहरू मिल्छ। कहाँ के हुन्छ भन्ने कुरा हामीले यसरी पढ्नु पर्यो। भेक्टरमा यस्तो हुन्छ। अब यसको अलिकति बाँकी छ, पर्पेन्डिकुलर बाँकी बस्यो। ल भन्नुहोस् त, यसको पर्पेन्डिकुलर के हुन्छ? युनिट सेकेन्डको perpendicular
A plus B equals to 0.
हो, पर्पेन्डिकुलर कन्डिसन। दुईटा पर्पेन्डिकुलर हुनका लागि के चाहियो? Coefficient of x square plus coefficient of y square equal to 0 हुनु पर्यो। यो कन्डिसन पनि हामीलाई याद हुनु पर्यो। भेक्टरमा के थियो? यो पर्पेन्डिकुलर हुनु पर्थ्यो होइन? यहाँ लेखिदिएको छु मैले। भेक्टरमा पर्पेन्डिकुलर हुनलाई यसमा पनि पर्पेन्डिकुलर हुने A dot B equal to 0 हुनु पर्थ्यो। अब ल ल कोनिक सेक्सनमा अब कोनिक सेक्सनको कुरामा तपाईले चारवटा कुरा पढ्नुपर्छ।
फिगर चिन्न जान्नुपर्छ है। मैले यसको एउटा भिडियो पनि थियो, तपाईँलाई मैले पढाएको थिएँ, पछि क्लासमा पढाएकोले क्लियर भएन होला भनेर मैले एउटा भिडियो बनाएर लिङ्क राखेको थिएँ, कतिजनाले हेर्नु भएको छ। यो प्रायः सर्ट क्वेसन, यो सुन है, कोनिक सेक्सनबाट एउटा सर्ट क्वेसन फिक्स आउँछ, 1 मार्क्सको, 1 मार्कको फिक्स एउटा क्वेसन आउँछ। यसमा के छ भन्दा चारवटा कुरा। यो कोनिक सेक्सन भनेको के भन्दा राइट सर्कुलर कोनलाई circular cone cut by the plane at which ratio, at which ratio भन्ने कुरासँग डिपेन्ड राख्छ है। एउटा राइट सर्कुलर कोनलाई कसरी काटिरहेको छ, राइट सर्कुलर कोन अब सिङ्गल न्याप्टेड पनि हुनसक्छ, डबल न्याप्टेड पनि हुनसक्छ। त्यसो भने यसमा पढ्नुपर्ने के के भने एउटा फिगर, फिगर कस्तो फिगर, सर्कलको डिफिनेसन के, सर्कल कस्तो बेला बन्छ अनि त्यति बेला चाहिँ सर्कल बन्ने के हो, त्यसको सर्कलको फिगर कस्तो बन्छ, अनि सर्कल बन्दाखेरि प्लेनसँग प्लेन प्यारलल हुन्छ कोसँग, त्यो कुरा याद गर्नु पर्यो। एउटा सर्कल, इलिप्स, अर्को प्याराबोला, अर्को सीमा हाइपरबोला, त्यसपछि डीमा के बाँकी बस्यो, इलिप्स बाँकी बस्यो, इलिप्स। यसको लेख्दाखेरि के चाहियो भने सर्कलको डिफिनेसन, अर्को फिगर, प्याराबोलाको डिफिनेसन अनि फिगर, यो सबैको, यी सबै चारैवटाको के अरे डिफिनेसन र फिगर कस्तो हुन्छ, डिफिनेसन र फिगर। यसको डिफिनेसन हेर्नु पर्यो, फिगर हेर्नु पर्यो। तपाईहरुलाई म यसको भिडियो अहिले क्लास सकेपछि लिङ्क त्यहाँ ग्रुपमा राखिदिन्छु है। ल अब त्यसो हो भने अब सर्कलमा आएँ। सर्कलमा पढ्नुपर्ने कुरा के? ल सर्कलकोमा स्ट्यान्डर्ड फर्म, यसको स्ट्यान्डर्ड फर्म के हो, जेनरल फर्म के हो, x minus h को whole square plus y minus k को whole square equal to x minus k h को होल स्क्वायर y minus k को whole square equal to r square. यो सँगै कस यसमा पढ्नुपर्ने डायमिटर भनेको के भन्दा 2 इन्टु रेडियस हो। अनि डायमिटरको मिड पोइन्ट भनेको यसमा याद गर्नुपर्ने डायमिटरको मिड पोइन्ट अफ डायमिटर्स के अरे, mid point of diameter is के हो ल भन्नुहोस् त, मिड पोइन्ट अफ डायमिटर के हो भन्नु त, बोल्नु त, कोही बोलेको?
Center.
Good, centre. ल तपाईहरुले जुम गर्नु है।
सर त्यो डायमिटर 2 अनि
2 into radius,
XR हो।
2 into radius। ल ल यसको यहाँ अलि अल्छी गरेर कि लेख्न के हुने भयो, 2 इन्टु रेडियस 2r भनिदिउ न सिधै, तपाईँलाई एक्स जस्तो लाग्यो भने 2r। Mid point of the diameter, mid point of the diameter भनेको के हुन्छ ल भन्नु त। जस्तै यो सर्कल भयो, सर्कलको मिड पोइन्ट भनेको यो जहिले पनि सेन्टर हुन्छ, centre. AB is a diameter, AB चाहिँ के हो, यो डायमिटर हो। यो डायमिटरको मिड पोइन्ट चाहिँ के हुन्छ, सेन्टर हुन्छ। सेन्टर भनेको एचके। ल त्यसपछि अर्को एउटा यसको सर्क्युमफेरेन्स, सर्कलको सर्क्युमफेरेन्स के हुन्छ भन्नु त ल।
2 pi r.
सर्क्युमफेरेन्स यो फर्मुला पनि लाउनु पर्ने अवस्था आउँछ है कहिलेकाहीँ। Circumference C equal to 2 pi r। अब पहिला सर्क्युमफेरेन्स दियो भने सर्क्युमफेरेन्सको फर्मुलाबाट आर निकाल्ने अनि मात्र काम गर्न थाल्ने, त्यो भने त्यसका लागि 2 पाई आर लाउनु पर्यो। त्यसका लागि के लाउनु पर्यो, 2 पाई आर लाउनु पर्यो। अब अनि अरू अब यसको जेनरल टर्म, अब आए जेनरल टर्म। जेनरल टर्म के हो, जेनरल टर्म, जेनरल टर्म्समा तपाईले x square plus y square plus 2gx plus 2fy plus c। यसमा सेन्टर एच के भनेको, सेन्टर एच के भनेको माइनस जी माइनस एफ, अनि रेडियस are भनेको root under g square plus f square minus c। ए यो फर्मुला लगाएर गर्ने। ल यो जेनरल टर्मको भइगयो। ल भयो। अब सुन है त, त्यसो भने जनरली यसो कपीमा यस्ता कुराहरू चाहिँ यो पाठमा यो छ, यो पाठमा यो छ भनेर चाहिँ कम्तीमा पढ्नु पर्यो, के समराइज गर्नु पर्यो। पढाइ नै त्यही त हो नि त्यहाँ। यो अब यति गरियो भने मलाई लाग्छ 18 नम्बरको तयारी हुन्छ। यसरी योमा भएका कन्सेप्टलाई युज गर्न जान्ने हो भने अल्जेब्राबाट मात्र मलाई लाग्छ दुईटा सर्ट क्वेसन 3 नम्बरको, 3 दुना 6 भइहाल्यो। एउटा क्वेसन मोडल क्वेसन हेरिहालौँ। 2 नम्बरको दुईटा, 2 नम्बरको दुईटा 23 भनेपछि यो 3 नम्बरको हो, 3 दुना 6 नम्बर, 6 6 नम्बरको भयो यहाँ, अनि यो 6 4 10 नम्बर भयो, 10 नम्बर, 2 नम्बरवालामा 18 सम्ममा 5 नम्बर रहेछ यो 5 नम्बर। यसको कति नम्बर आउँछ यहाँ अगाडि दिएको होला नि सेटमा, कोनिक सेक्सनको र यसको गरेर 11 नम्बरको तयारी हुने रहेछ कोअर्डिनेट ज्योमेट्रीबाट। टोटल दुईवटा सर्ट क्वेसन, एउटा अन्डरस्ट्यान्डिङ, एउटा एप्लिकेसन, एउटा हायर एबिलिटी गरेर 11 नम्बरको तयारी हुने रहेछ। 11 नम्बरका कुरा, 11 नम्बरभित्र के के कुरा छ चाहिँ पहिला याद गर्नु पर्यो, अनि त्यसको युज कहाँ कहाँ हुन्छ अनि पछि खोज्ने हो। के के छ पहिला खोज्नु पर्यो, अनि त्यसपछि कहाँ कहाँ हुन्छ भन्ने कुरा। अब हेर्नु, मैले यसलाई प्लस गरेँ त्यहाँ मात्र। जस्तै एउटा सर्कलले touches on both axis, both एक्सिसमा touch गर्छ भने, जस्तै बोथ एक्सिसमा टच हुन्छ भने चाहिँ यस्तो हुने भयो। अर्को ल बोथ एक्सिसमा टच हुन्छ, R equal to H equal to K। तर यो सेन्टर त एच के भनेको कुन क्वाड्रेन्टमा छ भन्ने पाउँछ। फर्स्ट क्वाड्रेन्टमा छ भने, फर्स्ट क्वाड्रेन्टमा छ भने एच के हुन्छ। फर्स्ट भनेको यो फर्स्ट क्वाड्रेन्टमा छ अहिले। यो सेकेन्ड क्वाड्रेन्टमा छ भने यहाँ एच चाहिँ माइनस हुन्छ, यहाँ एक्स त नेगेटिभ हुन्छ नि त। यही कुरा सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो भने यहाँ माइनस एच कमा के हुन्छ, सेन्टर इक्वल हुन्छ। आर एच र के त इक्वल चाहिँ हुन्छ, तर के हुन्छ एउटा चाहिँ माइनस हुने भयो। अनि यही कुरा थर्ड क्वाड्रेन्टमा भयो भने के हुन्छ, ल भन्नुहोस् त, थर्ड क्वाड्रेन्टमा भयो भने के हुन्छ, minus H comma minus H हुन्छ, माइनस एच कमा के हुन्छ, माइनस एच हुन्छ, दुइटै एच एच हुन्छ अथवा दुइटै के के हुन्छ, इक्वल हुन्छ नि त यो उसमा त आरएच र के। ल एच एच चाहिँ भयो भने नि माइनस एच। यही कुरा फोर्थ क्वाड्रेन्टमा भयो भने के हुन्छ, ल बोल त, यहाँ आइपुग्यो फोर्थ क्वाड्रेन्ट, यो 3 भयो, फोर्थ क्वाड्रेन्टमा यहाँ आइपुग्यो। यहाँ त एक्स त पोजिटिभ हुन्छ, एक्स त पोजिटिभ एच हुने भयो, तर यहाँ त वाइ त के हुन्छ, नेगेटिभ हुन्छ, त्यसो भने माइनस एच हुने भयो। सेन्टर यसरी डिफ्रेन्ट हुन्छ। If the circle lies on the first quadrant भन्यो भने H H, if the circle lies on the second quadrant भन्यो भने minus H minus H, minus H comma H भयो। थर्ड क्वाड्रेन्ट भने दुइटै नेगेटिभ हुन्छ, फोर्थ क्वाड्रेन्ट भने एच एच हुन्छ। यो कुरा तपाईँले याद गर्नु पर्यो है। अब एक्स एक्सिसमा टच हुन्छ भन्यो भने, यही कुरा एक्स एक्सिसमा टच हुन्छ भनेर सोध्यो भने if the circle touches on both axis, axis भन्यो भने यस्तो हुने भयो। अब अर्को, if the circle touches on the ल x axis, only x axis, x एक्सिसमा मात्र टच हुन्छ भने ल यो सेन्टर भयो। यो त हाइट हो, हाइट भनेपछि त यो वाइको भ्यालु हो, वाइको भ्यालु भनेको के हो, यो त एच के भयो भने, एच के भयो भने रेडियस त आर बराबर के हुने भयो, आर बराबर के हुने भयो, के हुने भयो भन्नु त, एक्स एक्सिसमा टच गर्दाखेरि आर इक्वल टु के हुन्छ, आर इक्वल टु के हुन्छ, के हुन्छ। अब तर सेन्टर कहिलेकाहीँ रेडियस दिएर सुरु गर्यो भने, यसमा कहिलेकाहीँ रेडियसबाट सुरु भयो भने if the radius of the circle is 5, if the radius of the circle is 5 and center is 3 comma k, 3 comma 3 comma k भनेर सोध्यो भने त्यस्तो बेला के हुने भयो भन्दा which lies on the which axis भनेर सोध्यो भने जस्तै यहाँ हेर्नु, यही सर्कल यहाँ मुनि पनि हुनसक्छ नि एक्स एक्सिसमा टच भएर, यही सर्कल यहाँनिर पनि हुनसक्छ एक्स एक्सिसमा टच भएर, यही सर्कल यहाँ पनि हुनसक्छ। त्यही भएर सेन्टर सधैँभरि एच के पोजिटिभै हुन्छ भन्ने छैन। यो हेरेर कुन क्वाड्रेन्टमा छ क्वाड्रेन्टसँग डिपेन्ड राख्ने भयो, रेडियस र क्वाड्रेन्टसँग डिपेन्ड राखेर हामीले पढ्नुपर्छ। मैले यो क्लासमा पनि अस्ति अलिअलि कुरा गरेको छु। अब वाइ एक्सिसको if the circle TOUCHES touches the y axis, y axis touch गर्दा ल यसको रेडियस 3 छ। रेडियस 3 आएपछि त यो त एक्सको भ्यालु हो, यो एक्सको भ्यालु भने हामी सहिलेसँग भन्न सक्छौँ। हेर्नु त यो त यहाँ तलको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, यो त एचको भ्यालु, त्यसपछि एचको भ्यालु 3, के को भ्यालु छैन, के को भ्यालु निकाल्नु पर्यो। तर यहाँ एचको भ्यालु 3 हो कि -3 हो? ल भन्नु त, 3 के हो कि -3 के हो? रेडियस हो, रेडियस पो नेगेटिभ र पोजिटिभ हुँदैन।
-3 K.
यो खासमा यो 3 हो, यसको डिस्टेन्स चाहिँ 3 हो, ठिक छ, तर यसको कोअर्डिनेटको फर्ममा त यो 3 हो कि -3 हो भन्नु त?
-3।
हो, -3 हो। त्यही भएर यहाँ -3, के लेख्नु पर्यो। भनेपछि तपाईँको वाइ एक्सिससँग टच गर्दाखेरि याच र के चाहिँ तपाईँको सेन्टर हुन्छ भने रेडियस are बराबर के हुँदो रहेछ? याच, वाइसँग याच हुँदो रहेछ। वाइसँग याच भयो भने यो याचसँग चाहिँ साइन चेन्ज हुन सक्दो रहेछ। कसरी चेन्ज हुन सक्छ भन्दा त्यो याच के भन्ने कुन क्वाड्रेन्टमा छ भन्ने छ रहेछ। यो याच के चाहिँ depends on quadrant, QURDANT, क्वाड्रेन्टमा depend हुन्छ। जस्तै यहाँ भइदिए भए याच के नै हुन्थ्यो, यही सर्कल यतातिर भइदिए भए याच के नै हुन्थ्यो, यो यहाँ भइदिए भए याच के नै हुन्थ्यो, यो याच नै हो अनि यो याच र के हुन्थ्यो। तर यता भएको कारणले गर्दा यहाँ 3 युनिट हुँदा पनि यहाँ -3 भयो। यहाँ भइदिए भए के हुन्थ्यो होला ल भन्नुहोस् त। ल जस्तै यो के भयो, के युनिट छ यसको रेडियस, यसको सेन्टर कति होला, सेन्टर कति होला भन्नु त ल, यो सर्कलको सेन्टर भन्नु ल, अनि बुझेन भने थाहा भइहाल्छ।
Minus h comma minus k.
Minus h comma minus k, excellent. हेर्नुहोस् त दुइटै नेगेटिभ हो नि त यहाँ त, यो पनि नेगेटिभ यो पनि नेगेटिभ। यो के पोजिटिभ देखिए पनि ए के भनेको त रेडियस हो, रेडियसका लागि रेडियस त नेगेटिभ हुन सक्दैन, त्यही भएर के हो, त्यही भएर यसको रेडियस सेन्टर चाहिँ कति हुने भयो, माइनस एच कमा माइनस के। अब यसको लागि अर्को सर्कल वाइ एक्सिससँग टच हुँदा त यसरी पनि बन्न सक्छ। ल यसको रेडियस चाहिँ, यसको रेडियस के छ भने यसको सेन्टर कति होला, ल भन्नु यो सेन्टर कति होला, ल भन्नुहोस् त यसको सेन्टर कति होला,
H comma minus K.
H comma minus k, radius r equal to k, ठिक छ। किनकि यहाँ त एक्स त पोजिटिभ हो नि त, त्यही भएर एचको एच नै आर बराबर के हुन्छ जहिले पनि r equal to k, r equal to k भएपछि एक्स बराबर एच हुन्छ, के कमा माइनस के चाहिँ हुन्छ, एच हुन्छ कि के हो भन त, यो ठिक छ। वाइ एक्सिसमा टच भयो भने आर चाहिँ केसँग बराबर हुन्छ, आरसँग, आर चाहिँ एचसँग इक्वल हुन्छ, एचसँग माथिको एचसँग इक्वल हुन्छ, त्यही भएर माइनस के चाहिँ माइनस हुने भयो, एच चाहिँ एच नै हुने भयो रेडियस। जस्तै अब एउटा यही कुरामा एउटा सर्कलमा जाउँ न, अब सर्कलको इक्वेसन बनाऊ अनि त्यसपछि हेरौँ। X square plus y square plus 4x plus 4y plus 16 16 32 32 minus 25 7 equal to 0। ल यो चाहिँ सर्कल कहाँ पर्छ भने नि, यो चाहिँ सर्कल थर्ड क्वाड्रेन्टमा लाइज गर्छ। कहाँ लाइज गर्छ अरे? क्वेसनले भन्यो थर्ड क्वाड्रेन्टमा लाइज गर्छ, थर्ड क्वाड्रेन्टमा लाइज गर्छ, क्वाड्रेन्टमा लाइज गर्छ। एन्ड फाइन्ड the अर्को अब यसको थर्ड क्वाड्रेन्टमा भनेपछि यसको एच र के कति हुनुभयो भन्नु त ल? थर्ड क्वाड्रेन्टमा भनेपछि जी र एच
Minus h comma minus k.
Minus h comma minus h र माइनस के त त्यो एच के निकालिसकेपछि त सिधै यसबाट एच के निकालिसकेपछि फेरि माइनस एच माइनस के लेख्नु परेन। रेडियस दिएको बेलामा त त्यो लाउने हो है। कस्तो बेला अरे? रेडियस दिएको बेलामा, रेडियस दिएको बेला चाहिँ त्यो केस लाउनु पऱ्यो। त्यसो भने के हुन्छ, 4x को यसको त 4 को -2 हुन्छ, यसको पनि कति हुन्छ, -2 हुन्छ। त्यो भएपछि फेरि फेरि माइनसले मल्टिप्लाई गरेर बिगारिन्छ भने धेरै धेरै दिमाग पनि लाउनु भएन। त्यो चाहिँ कस्तो बेला भने सुरुमा रेडियस दियो, if a circle has a radius 5 on the third quadrant, what is the equation of the this circle which touches on the both axis भनेर सोध्यो भने त्यस्तो बेला चाहिँ त्यो लाउने। यो क्वेसनलाई त्यति धेरै हेभी नलाउँ। त्यो मैले एच के र वाइ के चाहिँ कस्तो बेलामा भने नि, फर्स्टमा के दियो, फर्स्टमा रेडियसबाट सुरु भयो भने रेडियसबाट सुरु भएको केसमा मात्र त्यो लाउने हो, अरू अदरवाइज त्यो लाउनु पर्दैन। अब एउटा अर्को यस्तो एउटा अर्को फर्मुला पनि पढाएको थिएँ। एउटा के पढाएको थिएँ भने एउटा perpendicular condition ax plus by plus c equal to 0 को प्यारलल कन्डिसन के हुन्छ? हजुर हजुर नमस्कार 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 हजुर नमस्कार, सुनिएको छ? ए अँ भन्नु त। ए टेस्ट भोलि न भोलि आज र भोलि पढ्ने, 3 गते गराउने कुरा भयो। अनि त्यसले क्लास जोइन गरिन किन? सेटिस्फाई भनेको कस्तो सेटिस्फाई? ए उता चाहिँ जोइन गर्ने कि अनलाइन चाहिँ पढाइरहेको थिएँ मैले। अनि पढाइ एकदमै मैले गाली गरेँ भने मेरो छेउमा आउँदिनन्, अब तपाईँले विचार गर्नु है। सुन्नु न, आज बिहान पनि मैले क्लास लिएको, अहिले पनि म क्लासमै छु। यहाँ साथीहरू सुन्दै हुनुहुन्छ, म क्लासमै छु। उसले क्लास जोइन नगरेको भइसक्यो, एक हप्ता नै बढी भइसक्यो। ल ओके हुन्छ, ल अहिले ठिक छ, अब गाली नगर्नु, अब उसले गर्छ बिस्तारै। ल रितिकाको प्यारेन्ट्सको फोन आयो। ल हेर्नु है, AX plus BY plus C, सुनिरहनु भएको छ? हेलो,
सुनिरहेको छु सर।
ओके, यहाँ सुन्नु त, अब फोन जान्छ घरमै। श्रेयाबाट सुरु भएको, राशिबाट सुरु भएको, राशि यहाँ सुन्दैछ होइन? राशि पनि लेट आइरहेछ, यो पनि सूचना जान्नु पर्छ। अनि श्रेया पनि ढिलो गर्छ, रितिकाको उतैबाट फोन आइसकेको छ, अब बिस्तारै फोन सबैकोमा जान्छ। ल अनुपाको फोन गर्न पर्छ, अनुपाको मलाई वाट्सएप नम्बर अहिले म्यासेज गरिहाल्ने है, भोलि बिहान फोन गर्छु। अनुपा र अरुण। अहिले यहाँ सुन्नु, यसको प्यारलल कन्डिसन के हो अरे? ल यो भन त, प्यारलल कस्तो हुन्छ? यसको प्यारलल हुँदा, प्यारलल हुँदा के हुन्छ भन त?
Bx plus ay plus k बराबर 0।
त्यस्तो हो, त्यही हो, त्यही हो, केही होइन, यसमा केही हुँदैन, यो चेन्ज केही पनि हुँदैन है।
प्यारललको त्यही हो त सर, त्यही हो।
प्यारलल हुँदाखेरि उल्टो गरिसकेको छ, प्यारलल हुँदाखेरि केही हुँदैन, लास्टको कन्सट्यान्टको ठाउँमा के राखिन्छ भनेको AX plus BY plus K. Parallel हुँदाखेरि केही चेन्ज हुँदैन, त्यही मात्र कन्सट्यान्टको ठाउँमा के राखिन्छ अनि भरे एक्स र वाइको भ्यालु राखिन्छ। प्यारलल भन्ने कन्डिसन यो हो। अब यही कुरा पर्पेन्डिकुलर भन्यो भने यसैको पर्पेन्डिकुलर चाहिँ पर्पेन्डिकुलर कन्डिसन चाहिँ के हुन्छ भन्दा कोफिसियन्ट र वाइलाई माइनसले मल्टिप्लाई गर्ने। यसमा चाहिँ यो र यो इन्टरचेन्ज गर्ने, इन्टरचेन्ज गरिसकेपछि के हुँदो रहेछ, बीलाई एक्सको ठाउँमा एक्ससँग, एलाई वाइसँग, अनि यो यहाँनिर चाहिँ वाइलाई चाहिँ के, वाइको कोफिसियन्टको ठाउँमा चाहिँ केले मल्टिप्लाई गर्ने, माइनसले मल्टिप्लाई गर्ने। त्यसो भने चाहिँ माइनस हुने भयो, माइनस इन्टु प्लस माइनस हुने भयो, प्लस के इक्वल टु 0। यो ठिक छ। अब म तपाईँलाई एउटा एक्जाम्पलको प्र्याक्टिस गराउँछु नि, आज क्लास सक्छु ल, सबैजना बोल्नुपर्छ। अब यहाँ सुन्नु, म एउटा इक्वेसन भन्छु, 3x minus 4y plus 7 equal to 0। ल यसको प्यारलल हुने कन्डिसन बनाउनुहोस् त, प्यारलल हुने कन्डिसन बनाउनुहोस् त, ल बोलेर भन्नु त, यसको प्यारलल कन्डिसन के हुन्छ? जस्तै यो त यस्तो हो नि त, यो इक्वेसनको नाम छ 3x minus 4y plus 7। अब यो एबी होला। ल त्यसो भने सिडीको इक्वेसन निकाल्नुहोस् त भनेर क्वेसन सोध्यो, योसँग प्यारलल हुने अर्को एनदर लाइन सिडीको इक्वेसन इक्वल टु what भनेर सोध्यो भने एट अ पोइन्ट 2, 3 भनेर सोधिदिन सक्छ। योसँग प्यारलल हुने अर्को पोइन्ट 2, 3 को इक्वेसन के होला भनेर सोध्यो भने ल सिडीको इक्वेसन फर्स्टमा भन्नु के हुन्छ सिडीको इक्वेसन? तपाईँले त यसको स्लोप निकालेर पनि गर्न सक्नुहुन्छ, यसको स्लोप निकालेर यसमा राखेर यो पोइन्टबाट राखेर गर्दा पनि भयो, होइन भने यसको हामीले डाइरेक्ट पनि के गर्न सक्छौँ भने यसको इक्वेसन भनेको 3x minus 4y को ठाउँमा के हुने भयो, यसलाई त केही प्यारललमा केही चेन्ज हुँदैन, 3x minus 4y 7 को ठाउँमा प्लस के इक्वल टु 0 राख्ने। अब 2 र 3 राखेर हेर्ने, यो 2 र 3 त यो सिडी हुँदै जान्छ नि त, सिडी लाइनले 2 र 3 लाई मिट गरेर जान्छ। त्यसो भने 3 into 2 minus 4 into 3 plus k equal to 0।
Or 3 2 जा 6 माइनस 4 3 जा 12 प्लस के। त्यसो भने कति हुने भयो? 6 माइनस 12 माइनस 6 plus k equal to 0। के को भ्यालु कति आयो? -6। त्यसो भने सिडी भनेको इक्वेसन कति आएछ भन्दा 3x minus 4y plus के को ठाउँमा के राख्न सकिन्छ? -6 राखेर हामीले यो हुन्छ भनेर क्लेम गर्न पाउँछौँ। अथवा सर यो हामीलाई यो प्यारललको कन्डिसन झुक्कियो भने के गर्ने भने यसबाट m1 निकाल्ने अनि योसँग m2 parallel हुने भयो, अनि m2 र यो पोइन्ट राखेर इक्वेसन हल गर्नु भने नि यही आउँछ। तपाईँको आफ्नो बाटो चाहिँ रोज्न सक्नुहुन्छ। तर कहिलेकाहीँ एक्जाममा यसको प्यारलल कन्डिसन लेख्नुहोस् भनेर केही पनि नदिकन दियो भने चाहिँ यति लेखेर छोड्नु पर्यो। कति लेखेर छोड्नु पर्यो अरे? हेर्नुहोस् त, यति भनेको 3x 3x minus 4y plus के लेख्नु पर्यो। यसैको पर्पेन्डिकुलर कन्डिसन के हुन्छ ल भन्नु त। ल यसको पर्पेन्डिकुलर के हुन्छ लु भन्नु त। पर्पेन्डिकुलर भने चाहिँ यस्तै, यसको इक्वेसन दिएको छ 3x minus 4y 3x minus 4y plus 7 दिएको छ। अब पर्पेन्डिकुलर भने त यसरी जानु पर्यो, काटेर जानु पर्यो नि यसलाई त, यहाँ 90 डिग्री बनाएर जानु पर्यो। यो एबीको इक्वेसन दियो, अब सिडीको इक्वेसन निकाल्नु पर्यो। भनेपछि सिडीको इक्वेसन चाहिँ हामीले के भनेर गर्छौँ भने यो त कोफिसियन्ट इन्टरचेन्ज गर्छौँ। फर्स्ट स्टेप 4x 3y हो, 4 चाहिँ यता, 4 चाहिँ यता, 3 चाहिँ यता। त्यसो भने 4x 3y अनि वाइलाई माइनसले मल्टिप्लाई गर्छौँ। 3x minus 4y थियो नि, माइनसले मल्टिप्लाई गरेपछि के भयो? प्लस प्लस के, अनि यहाँ के को भ्यालु निकाल्छ अनि भरे यहीँ सब्स्टिट्युट गरेपछि हाम्रो इक्वेसन के आउँछ? सिडीको इक्वेसन आउँछ। अब म लास्टमा निकेशको क्वेसनको अलिकति हिन्ट भनिदिन्छु, भोलि गर्ने अनि त्यसपछि भएन भने। निकेशको क्वेसन चाहिँ कति नम्बरमा के क्वेसन थियो भने पेज नम्बर 593 को 31 नम्बरको 4 मार्क्सको क्वेसन छ। यो एउटा सपोज अहिले स्क्वायर हो, मैले रेक्ट्याङ्गल जस्तो बनाएँ, यो स्क्वायर छ। यसको एउटा पोइन्ट, यो पोइन्ट दिएको छ, कति दिएको छ भन्दा 4, -1 दिएको छ। अनि यो डायगोनलको इक्वेसन चाहिँ दिएको छ, कति दिएको छ भन्दा डायगोनलको इक्वेसन चाहिँ एसीको इक्वेसन अफ एसी चाहिँ
2x minus 3y is equals to 5
2x minus 3y
is equals to 5.
is equal to 5, 2x minus 3y equal to 5। ल सुन्नु, यसको फर्स्ट स्टेप के हो भने हामीलाई चाहिएको त यो ए होला, यो बी होला, यो सी होला, यो डी होला। हामीलाई चाहिएको एबीको इक्वेसन हो। रिक्वायर्ड इक्वेसन भनेको यसको इक्वेसन चाहिएको। ल सुन्नु, यो 90 डिग्री हुन्छ, यो कति हुन्छ? 90 डिग्री हुन्छ। यो 90 डिग्री भएपछि एबी भन्ने लाइनको इक्वेसन, इक्वेसन अफ एबी भनेको के हुन्छ भने y minus y1 equal to m, यो कति डिग्रीको एङ्गल बनाउँछ थाहा छैन अहिले, हामीले के गरौँ m x minus x1 यत्तिकै गरौँ। यो इक्वेसनको स्लोप, एबीको स्लोप जस्तै m1। अब यसको एसीको स्लोप कति हुन्छ? एसीको स्लोप त minus coefficient of x, coefficient of x अनि बाई कोफिसियन्ट अफ why, यो m2 हुन्छ। m1 त्यतिको भइहाल्यो, यो m2 हुन्छ। अब सुन्नु, यो 90 डिग्री छ, यो 90 डिग्री भएपछि 90 डिग्रीलाई यो यसरी यो डायगोनल यसरी काट्दाखेरि बाइसेक्ट गर्छ स्क्वायरमा, अन्त होइन स्क्वायरमा चाहिँ डायगोनलले 90 डिग्रीलाई बाइसेक्ट गर्छ भनेपछि यो 45 डिग्री भयो। त्यसो भने m2 को भ्यालु आयो यहाँ कति आयो भने m2 को भ्यालु कति आउँछ भन्दाखेरि यहाँ हेर त M2 को भ्यालु -2x -3y minus होइन +2x छ, -5 इक्वल टु 0। यसको M2 भनेको माइनस कोफिसियन्ट भनेको -2 बाई -3 भयो। M2 equal to कति आयो? -2 बाई माइनस माइनस कटा माइनस माइनस कटा भएको 2 बाई 3। अब theta equal to 45 degree. त्यसो भने अब तपाईँलाई मैले देखाएँ यो क्वेसन कहाँ छ भने यस्तो खालको क्वेसन चाहिँ पेज नम्बर 255 हेर्नु त। यही एउटा 45 बुझाएँ मैले, एङ्गल 45 कसरी आयो भन्ने कुरा चाहिँ स्क्वायरलाई स्क्वायरमा डायगोनलले 90 डिग्रीलाई हाफ गर्छ, यो 45 डिग्री हुन्छ भन्ने बुझाइसकेपछि मैले तपाईँलाई कहाँ लगेँ भने 255 को क्वेसन नम्बर 8 हेर्न लगाएँ, अनि त्यो अनुसारले गर्नु लगाएँ, अनि त्यसपछि मिलेन भने अनि त्यसपछि गर्नु होला। थिटा भनेको ठाउँमा 45 डिग्री राख्ने, M1 भनेको ठाउँमा M1 नै राख्ने, के गर्ने रे M1 भनेको ठाउँमा M1 नै राख्ने, M2 भनेको ठाउँमा 2/3 राख्ने, ठिक छ। हेर्नु त M1 भनेको ठाउँमा M1 राख्ने, यसबाट M1 को भ्यालु दुईटा आउँछ, त्यो दुईटा भ्यालु लाएर लास्टमा यहीँ सब्स्टिट्युट गरेपछि एबीको इक्वेसन आउँछ, एबीको इक्वेसन आउँछ। एबीको इक्वेसन र सिडीको इक्वेसन एउटै इक्वेसन हो, प्यारलल इक्वेसन हो यो। अब यहाँ भोलि हामीले यसको पोइन्ट दियो भने प्यारलल गराएर लाउन सकिन्छ। अब एबीको इक्वेसन आयो भने यसलाई यहाँबाट यो पर्पेन्डिकुलर गराएर यो निकाल्न सकिन्छ। अब तपाईँहरूले यो पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा थाहा छँदैछ, त्यो अनुसारले गर्नु पर्यो। ल मैले।